तर सबले अहिले त स्पेन कडा छ भन्छ त।
होइन, आउँछ त, अर्जेन्टिना आउँछ।
हो, अर्जेन्टिना नै हो।
धेरै लगले जितेर आएको हो।
ए
रोनाल्डोको फ्यान हो त, रोनाल्डो हाल्यो। स्पेनले जितोस् क्या।
अर्जेन्टिनाको म्याच हेर्नै पर्दैन के, पहिलाको 10 मिनट, आखिरीको 15 मिनट।
हो। अनि यसपालि कसले लान्छ त वर्ल्ड कप?
म चाहिँ स्पेनसँग जान्छु योचोटि।
स्पेन?
हजुर, किनकि स्पेनको डिफेन्डिङ पनि राम्रो छ। अहिलेको विगतको गेमहरू हेर्ने भने उसको एक गोल मात्रै कन्सिडर गरेछ, अनि सँगसँगै उनीहरूको मिडफिल्ड राम्रो छ।
मिडफिल्ड। अर्जेन्टिना र स्पेन छ, कसले जित्छ जस्तो लाग्छ? अर्जेन्टिना। हस्, thank you. धेरै चान्स छ अर्जेन्टिना लाने।
हजुर, मेरो चाहिँ सफ्ट साइड छ अर्जेन्टिनापछि, अनि I wish अर्जेन्टिनाले नै जितोस्, अनि may God make them win.
This is Spain fan, I'm Argentina, and all of these guys are from Argentina's fan. And I'm so excited कि Argentina definitely gonna win.
स्पेनले।
Back to back लग्नुभन्दा स्पेनले लगोस् भन्ने हो।
There is no doubt. Yeah, of course, Argentina.
Hello guys, हौवा सेवा दर्शन नमस्ते। अधुरो किचन एन्ड भ्लगमा हजुरहरूलाई स्वागत छ। गाइस, आज चाहिँ अब यो फुटबलको माहौल छ। भोलि चाहिँ आइतबार फाइनल गेम हुँदैछ, जसमा चाहिँ यो 23औँ संस्करणको चाहिँ फिफा विश्व वर्ल्ड कप फुटबल प्रतियोगिता भोलिबाट हुँदैछ। 104औँ खेल खेलेपछि मात्रै कसले जित्छ भन्ने कुरा थाहा हुन्छ। अब स्पेन र अर्जेन्टिना फाइनलमा पुगेको छ, कसले जित्छ भन्ने कुरा थाहा छैन। अब भोलिको गेम हेरेर मात्रै थाहा हुन्छ। तर फ्रान्सलाई चाहिँ अब स्पेनले एकदम इजी तरिकाले हराएको हुँदाखेरि स्पेनले जित्छ कि भन्ने जस्तो पनि लाग्छ मलाई। तर अब अर्जेन्टिना अब कमब्याक गरिरहेछ, पछिल्लो लास्ट लास्ट आवरतिर मात्रै चाहिँ उसले चाहिँ गोल हानिरहेछ। अब हेरौँ भोलिको गेम कस्तो हुन्छ। गाइस, म अहिले चाहिँ यहाँ बसन्तपुरमा आइरहेको छु। यहाँ वरिपरि फुटबल प्रेमीहरूलाई म केही कुराहरू सोध्छु, कसले बाजी मार्ला भनेर। भिडियो हेर्दै गर्नुहोला।
है।
नमस्ते, के हो भाइको नाम?
नमस्ते, मेरो नाम चाहिँ आविष्कार खत्री हो।
हो, कहाँ बस्नुहुन्छ?
हजुर, म चाहिँ मैदेवी बस्छु, यहाँ चाहिँ क्लास लिन आएको थिएँ।
ए, के अरे अब महाभिडन्त फुटबलको चाहिँ अब भोलि हुँदैछ होइन?
हजुर हजुर
तपाईँ फुटबल हेर्दै हुनुहुन्छ?
हजुर, हेर्दैछु।
हो, कसले जित्छ जस्तो लाग्छ?
मलाई चाहिँ अर्जेन्टिना जित्छ जस्तो लाग्छ।
अर्जेन्टिना?
हजुर, मेरो चाहिँ फेभरेट प्लेयर मेसी हो कि, अनि त्यही भएर मेरो हल्का सफ्ट साइड चाहिँ छ अर्जेन्टिनाप्रति, अनि I think they will win.
अनि
Finally the history will be repeated. हजुर,
अर्जेन्टिनालाई त अलिक गाह्रो गाह्रो भएको थियो नि त इङ्ल्यान्डलाई हराउन है।
होइन, गाह्रो भएको भन्दाखेरि पनि हिरोको एन्ट्री लास्टमा हुन्छ भन्छन् नि। हजुर हजुर
हो, लास्ट लास्टतिर मात्रै गोल हाल्नु रहेछ होइन?
हजुर, इजिप्टसँग पनि त्यस्तै भएको थियो लास्ट आवरमा, लास्ट।
हो, त्यो स्पेनले चाहिँ टिकीटाका तरिकाले खेल्दो रहेछ होइन?
हजुर हजुर
के अरे अब अर्जेन्टिना चाहिँ एकैचोटि लास्टमा आक्रामक तरिकाले खेल्दो रहेछ, त्यही पनि राम्रै खेलिरहेछ है।
हजुर हजुर
धेरै चान्स छ अर्जेन्टिना लाने।
हजुर, मेरो चाहिँ सफ्ट साइड छ अर्जेन्टिनापछि, अनि I wish अर्जेन्टिनाले नै जितोस्, अनि may God make them win.
Yeah, ओके, thank you भाइ, कुरा गरिदिनु भयो।
त्यति नै हो। Thank you. कुन च्यानलमा आउँछ यो?
मेरो भाइ सानो च्यानल छ,
हजुर भन्नु न, सब्सक्राइब गर्छु नि म। अहिले टिपेर लान्छु, घर गएर सब्सक्राइब गर्छु नि।
अधुरो किचन छ। खास मैले फुड ब्लगहरू बनाउँछु।
हजुर, ए हजुर, वर्ल्ड कपको माहौल भएर।
अनि अब यो अहिले चाहिँ के छ भने वर्ल्डको माहौल छ नि त।
अधुरो किचन।
हजुर, के को क्लास लिन आउनु भएको?
म स्काउटको।
ए, प्लेयरै रहेछ कि के हो तपाईँ त?
हजुर
स्काउटमा गेमहरू पनि हुन्छ होइन?
हजुर हजुर
भयो बाबु, ल ल, thank you.
हजुर, thank you. म घर गएर Subscribe गर्छु।
हुन्छ हुन्छ। ए यङ ब्रदरहरू नमस्कार।
नमस्कार नमस्कार। ब्रदर हजुर।
तपाईँहरू फुटबल हेर्दै हुनुहुन्छ? वर्ल्ड कप हेर्दै हुनुहुन्छ?
Yes, of course, why not?
हो, यसपालि कसले लान्छ त?
Yeah. Argentina, of course, नि.
अर्जेन्टिना नै हो?
Yeah.
जित्न पर्ने त स्पेनले हो।
स्पेनले हो है।
He's Spain fan, I'm Argentina, and all of these guys are from Argentina's fan. And I'm so excited कि Argentina definitely gonna win.
स्पेनले
back to Back लग्नुभन्दा स्पेनले लगोस् भन्ने हो।
There is no doubt. Yeah, of course, Argentina.
अर्जेन्टिनालाई त गाह्रो भएको थियो त इङ्ल्यान्डलाई हराउन।
It's a game. It's a game. So there is no गाह्रो भएको थियो, यो भएको थियो, यो भएको थियो भन्ने क्या।
हो,
Just a game. So simple.
गाह्रो भयो नि Argentina जहिले नि कमब्याक गर्न जानेछ, कमब्याक जसरी नि गर्छ अर्जेन्टिना, अनि त्यही भएर जसरी भए नि लान्छ अर्जेन्टिनाले।
लान्छ है। भाइलाई के लाग्छ?
हो, लग्छ होला, लग्छ।
अर्जेन्टिना भाइलाई?
Of course लाग्छ नि अर्जेन्टिना।
हो,
Of course Argentina.
चाहिँ रोनाल्डो फ्यान हो, त्यही भएर
No, I'm Ronaldo,
Spain है भाइ?
स्पेनले लग्छ।
Ronaldo, Ronaldo fan हो।
ढुक्क हुनुहोस् कि स्पेनले लग्छ योचोटि गोल्ड कप।
हो,
स्पेनलाई नि स्पेनलाई नि अर्जेन्टिनालाई नि बिस्का बार्सा बिस्का कतालुनिया।
ओए नाइस नाइस नाइस। यस, जित्छ अर्जेन्टिनाले, जित्छ होला।
हेरौँ।
जित्छ, जित्छ होला, होइन जित्छ।
अब स्पेन त युरो 2024 जित्ने हो नि त फेरि।
स्पेनको फ्यान हो के मतलब अर्जेन्टिनाको विरोध के भन्छ त्यसलाई?
स्पेनको फ्यान कि
सपोर्ट होइन, त्यो के अरे अपोनेन्ट हो क्या तपाईँ?
म त जर्मनको लागिरहेको छु।
सरी सरी, साँच्ची नै होइन, ठिक छ, जित्छ अर्जेन्टिना जित्छ।
कुरा गरिदिनु भयो भाइहरू, खुसी लाग्यो। नाम भनिदिनु न।
हजुर, मेरो नाम गणेश बजगाई।
माइसेल्फ सागर साउन्ड।
जीवन थापा। गौरव जोशी। प्रतीक चौधरी।
कुरा गरिदिनु भयो, रमाइलो लाग्यो। हस्, बाई बाई।
भ्लग छ हजुर?
हजुर।
भन्नु भन्नु, हामी
हाल्नुहुन्छ होला होइन?
हेलो बहिनीहरू, नमस्ते। तपाईँहरूले फुटबल हेर्दै हुनुहुन्छ? फुटबल छैन? कसले जित्छ जस्तो एउटा हुन्छ नि, अर्जेन्टिना र स्पेन छ, कसले जित्छ जस्तो लाग्छ? अर्जेन्टिना। हस्, thank you. नमस्ते, मेरो यो सानो भ्लग छ कि, अब भोलि फाइनल म्याच हुँदैछ होइन, कसले जित्छ जस्तो लाग्छ हजुरलाई?
खोइ मैले त अर्जेन्टिना पनि जित्छ भनेर लागिरहेको छु।
अर्जेन्टिनाले जित्छ?
जित्छ।
अर्जेन्टिनालाई अलिक गाह्रो छ, स्पेन धेरै राम्रो छ भन्छ नि त, यङ केटाहरू पनि छ भन्छ।
होइन, राम्रो त होला, तर अर्जेन्टिनाले पनि जित्छ भन्ने सपोर्ट छ।
अर्जेन्टिना नै है?
हजुर।
किनभने त्यो इङ्ल्यान्डलाई हराउन निकै गाह्रो गाह्रो भएको थियो नि त।
हराउन त होइन, त्यो पनि अब भर्खर सुरुमा हो नि त। हराउन त सबैलाई अब म्याचमा भनेको हार जित त भइहाल्छ जसको पनि, र जित चाहिँ अर्जेन्टिनाकै हुनु।
अर्जेन्टिनाकै हुन्छ है। हजुरको शुभ नाम भनिदिनु न।
मेरो दिपेश दाहाल।
ए हस्, thank you. भाइको नाम के हो?
मेरो नाम नवराज खड्का।
अलिक साह्रो बोल्नु त।
नवराज।
हजुरको?
सुनिल रोकाए।
सुनिल रोकाए। अनि फुटबल हेरिराख्नु भएको छ वर्ल्ड कप?
हजुर, हेरिरहेको छौँ।
हो?
हजुर।
अब भोलि होइन त महाभिडन्त त?
भोलि हजुर, आज राति अब थर्डको लागि हुने होला। अब भोलि चाहिँ फाइनल।
अब थर्डको त खासै सबभन्दा ऊ प्रतियोगिता सबैभन्दा नराम्रो प्रतियोगिता भन्छ है?
अब भन्छन्, तर मलाई लाग्छ फाइनल भन्दा पनि राम्रो होला सकेसम्म।
है?
हजुर।
अनि यसपालि कसले लान्छ त वर्ल्ड कप?
म चाहिँ स्पेनसँग जान्छु योचोटि।
स्पेन?
हजुर, किनकि स्पेनको डिफेन्डिङ पनि राम्रो छ। अहिलेको विगतको गेमहरू हेर्ने भने उसको एक गोल मात्रै कन्सिडर गरेछ, अनि सँगसँगै उनीहरूको मिडफिल्ड राम्रो छ।
मिडफिल्ड राम्रो छ है?
म त्यसलाई लिएर चाहिँ।
अलिक खेलाडीहरू पनि यङै छ जस्तो लाग्छ।
हजुर, यङ पनि छ, अनि मिडफिल्ड उनीहरूको खास गरी मिडफिल्डको कारणले गर्दा योचोटि उसले नै बाजी मार्छ जस्तो लाग्दैछ मलाई चाहिँ।
भाइलाई?
म के भन्ने र, अर्जेन्टिनाको फ्यान हो, त्यही पनि स्पेनलाई सपोर्ट छ मेरो तर्फदेखि।
ए, स्पेनलाई समर्थन?
सपोर्ट चाहिँ।
यहाँ धेरै नेपालीहरूले अर्जेन्टिना अर्जेन्टिना नै भन्दो रहेछ है। यसो स्पेनको टी सर्ट लाउनेहरू त मैले एउटै भेटिनँ के, खालि अर्जेन्टिनाकै मात्रै टी सर्ट लाएर हिँडेर आउँदो रहेछ।
अब अर्जेन्टिनाको पनि गेम त्यही हिसाबको छ, अनि पहिल्यैदेखिको फ्यान बेस पनि राम्रो भएर होला।
हो।
अब हेर्ने हो भने चाहिँ अहिले म स्पेनको फाउन्डेसन राम्रो देख्छु, त्यही भएर म चाहिँ स्पेनसँग जान्छु। खासैमा म चाहिँ अब पोर्चुगल सपोर्टर हो होइन, तर पोर्चुगललाई पहिले नकआउट पारिदिइहाल्यो, अब स्पेनले नकआउट पार्यो भन्ने होइन, तर उसको प्लेइङ स्टाइल राम्रो भएको हुनाले चाहिँ स्पेनसँग जान्छु म चाहिँ।
ल, thank you भाइ, कुरा गरिदिनु भयो है त। हस्, बाई बाई। हेलो भाइहरू, हेलो हेलो, यता एकछिन कुरा गरौँ न। सुन्नु न, के अरे अब फुटबल हेर्दै हुनुहुन्छ नि, हँ? भोलिको म्याच कसले जित्छ? वर्ल्ड कप कसले लान्छ?
भामोस।
अर्जेन्टिना?
हजुर।
हँ?
भोलि त होइन, आज नै हो, आज हो।
आज थर्डको लागि, भोलि आइतबार चाहिँ अर्जेन्टिना नै हो।
आइतबार। हामी दुईले जित्यो नि खुसी त।
होइन, हो।
प्लान ए चाहिँ
तर खास स्पेन छ नि, एकदम कडा छ नि स्पेन।
अब यसो बुझेर
होइन, यङ यङ खेलाडीहरू पनि छ स्पेनमा। अब अर्जेन्टिना त योभन्दा अगाडि साल पनि लागेको, अब यसपालि पनि अर्जेन्टिनालाई नै दिने हँ?
लाने नै
हो। फुटबल हेरिरहेको छ नि?
हजुर।
हो, मेसीको फ्यान हो? आम्मामा, के हो नेपालमा सबै अर्जेन्टिना मात्रै भन्छ त, किन?
जो राम्रो
क्रेज नै अर्जेन्टिनाको छ।
हो है। भाइको नाम के हो?
मेरो सुशील मगराती।
भाइको?
विवेक बालकोटी।
ए ल, thank you कुरा गरिदिनु भयो। नमस्ते, नमस्ते भाइ। भाइको शुभ नाम?
आनन्द दुगड।
आनन्द आनन्द दुगड।
दुगड।
तपाईँले फुटबल हेरिरहनु भएको छ वर्ल्ड कप, भोलि कसले जित्छ जस्तो लाग्छ?
अर्जेन्टिना।
अर्जेन्टिनाले?
हजुर।
किन अर्जेन्टिना त्यस्तो स्ट्रङ छ र?
होइन,
अर्जेन्टिनाको म्याच हेर्नै पर्दैन के, पहिलाको 10 मिनट आखिरीको 15 मिनट फिनिस्ड।
हो। अनि स्पेन तगडा छ त, यङ छ खेलाडीहरू,
तर इगो धेरै छ नि त, इगो धेरै छ नि,
इगो धेरै छ है। अब अर्जेन्टिनालाई त इङ्ल्यान्डलाई जित्न निकै गाह्रो भएको थियो नि फाइनल पुग्नलाई है।
हजुर।
लास्टमा मात्रै कमब्याक हुँदो रहेछ।
हजुर, मैले फेरि भने नि त, फर्स्टको 10 मिनट लास्टको 15 मिनट। मेन भने मेसी हो। अब ऊ खेल्यो उहाँ खेल्नु भएन भने चाहिँ हार्छ, बर्ना जित्नु सक्छ
है। मेसीले नि यसपालि अर्जेन्टिनाले लान्छ।
हो, ब्याक टु ब्याक।
हस् भाइ, कुरा गरिदिनु भयो, धन्यवाद। नमस्ते।
नमस्ते।
तपाईँको नाम के हो?
विवेक बाठा।
हँ?
विवेक बाठा।
विवेक बाठा। आज चाहिँ महाभिडन्त हुँदैछ, तपाईँले त अर्जेन्टिनाको टी सर्ट लाउनु भएको जस्तो छ, कसले जित्छ आज?
अर्जेन्टिनाले जित्छ।
अर्जेन्टिनाले जित्छ? तर अर्जेन्टिनालाई गाह्रो हुनसक्छ नि, किन थाहा छ?
किन दाइ?
किनभने उसले चाहिँ इङ्ल्यान्डलाई जित्न एकदम गाह्रो भएको थियो नि त अघि।
त्यो आजले अर्जेन्टिना कमब्याक भए लागिरहेको छ दाइ, त्यही भएर।
हो के अर्जेन्टिनाले त लास्ट लास्टतिर मात्रै गोल हान्दो रहेछ।
कमब्याकतिर लागिरहेको छ दाइ, त्यही भएर।
हो, स्पेनले जित्दैन?
नाइ।
हो, फुटबल हेरिरहेछ नि?
हेरिरहेको।
ए, तिमी कसको फ्यान हो?
मेसी।
मेसी हो?
अर्जेन्टिना।
ए ल, thank you भाइ। नमस्ते भाइहरू।
नमस्ते नमस्ते।
को लागि फ्रान्स र उसको
त्यो म्याच त त्यो म्याच त हेर्ने जस्तो हुँदैन।
इङ्ल्यान्ड र फ्रान्सको।
म त वर्ल्ड कपै भ्याइ जस्तो
अनि यो मान्छे हारेबाट वर्ल्ड कपै भ्यायो।
पोर्चुगल
थाहा छ नि फाइनलमा को को छ भनेर?
स्पेन र अर्जेन्टिना।
अनि कसले जित्छ जस्तो लाग्छ?
अर्जेन्टिनाले जित्छ।
अर्जेन्टिनाले जित्छ?
CR7 Jersey लगाएर अर्जेन्टिना जित्छ भन्छस् लास्ट र।
अनि भाइ रोनाल्डोको फ्यान हो?
हजुर।
हँ?
हजुर।
बिचराहरू के गर्ने है, पुग्नै सकेन चाहिँ फाइनल।
बिचरा होइन, त्यो खेलमा हारजित भइहाल्छ।
हो है, तर जे होस् आफूले सोचेको टिम नजाँदा त अलिकति दुःख लाग्छ नि है। म पनि त यही जर्मनको टी सर्ट लगाइरहेको छु। अनि जस्तै अर्जेन्टिनालाई त गाह्रो भएको थियो नि त इङ्ल्यान्डलाई हराउन, हो कि होइन? फ्रान्सलाई हराउन स्पेनले एकदम इजी तरिकाले हराएको थियो।
अब टिम अनुसार फरक हो। स्पेनको चाहिँ राम्रो छ बल पोजिसनहरू, तर अर्जेन्टिनाले चाहिँ जस अलि फिजिकल्ली गेम खेलिरहेको छ।
लास्टमा आएर मात्रै गोल हान्दो रहेछ।
कन्ट्रोभर्सी भन्ने कुरा त अलग भइहाल्यो अब, तर पनि अर्जेन्टिनाको गेम चाहिँ एकदम फिजिकल्ली चाहिँ स्पेनको भन्दा फिजिकल्लीको रूपमा चाहिँ हाई छ।
राम्रो छ। त्यसैले
त्यसमाथि अझ इन the by favour अलिअलि रेफ्रीले पनि फेभर गरेको जस्तो लाग्छ त्यो ड्युलहरूमा चाहिँ विन गर्नको लागि चाहिँ। अब त्यो गेममा चाहिँ के हुन्छ थाहा भएन, तर त्यही पनि चान्स बढी अर्जेन्टिनाको छ।
भाइलाई कसले जित्छ जस्तो लाग्छ?
नेपाल त भन्न मिलेन। म चाहिँ पास सास हेर्दाखेरि चाहिँ बढी जस्तो स्पेनको राम्रो लाग्छ। सो अब स्पेनतिरै जाउँ लास्टमा।
हो है। भाइलाई?
अर्जेन्टिना।
अर्जेन्टिना हो। भाइलाई?
म पनि अर्जेन्टिना।
अर्जेन्टिना है। नेपालमा धेरै फ्यानहरू अर्जेन्टिनाकै छ है।
फ्यान त अब यसरी पोर्चुगलकै हो र, तर कहाँ हेर्नु अब गएन। अब अर्जेन्टिना राम्रो खेलिरहेको छ, त्यसैले हो।
भाइहरूको नाम भनिदिनु न।
मेरो नाम श्लोक पाल।
तपाईँको?
दिलीप ढकाल।
तपाईँको?
राजेश राई।
उता।
हजुरको?
जगदीश पाण्डे।
तपाईँलाई कसले जित्छ जस्तो लाग्छ?
अब हेर्दाखेरि अर्जेन्टिनाले जित्छ जस्तो लाग्छ।
अर्जेन्टिनाले जित्छ जस्तो लाग्छ है। हस्, thank you कुरा गरिदिनु भयो।
हस् हस्।
हेलो बहिनीहरू, नमस्ते। तपाईँहरूले फुटबल हेर्दै हुनुहुन्छ?
हजुर, अस्ति नैको चाहिँ म्याच हेऱ्यो।
हो, आज कसले जित्छ जस्तो लाग्छ?
आज अर्जेन्टिनाले नै लाग्छ।
अर्जेन्टिनाले?
म चाहिँ अर्जेन्टिनाको फ्यान होइन।
हो, त्यसमध्ये पनि खेलाडी मेसीको फ्यान होला?
होइन, रोनाल्डोको फ्यान अलवेज।
रोनाल्डो? रोनाल्डो त उको हो नि त, पोर्चुगलको, हारेर गइसक्यो।
केही छैन।
नाम भनिदिनु न तपाईँको।
मेरो सुनिता पाल।
हजुरको?
मेरो अदा पोखरेल।
ए हस्, thank you.
Thank you.
एकजना अङ्कल हुनुहुन्छ रहेछ, मेसीको मात्र फ्यान छ। दाइ नमस्ते, हजुर कुरा गरौँ न।
के को लागि?
भोलि कसले जित्दैछ?
खै अब त्यो खेल त भन्नै सक्दैन अब कसले हो त।
हो।
हामी त अर्जेन्टिनाको सपोर्ट हो, अर्जेन्टिनाको सपोर्ट हो, अर्जेन्टिना होला।
हो है।
हजुर, म राजु महर्जन।
हजुरको शुभ नाम? हो।
हजुर,
तर सबले अहिले त स्पेन कडा छ भन्छ त।
होइन आउँछ त अर्जेन्टिना आउँछ।
हो, अर्जेन्टिना नै हो।
खै धेरै लगले पो जितेर आएको हो।
ए ए ए
हो नि त, हारिसकेको गेम जस्तो मजाले जितेर आएको छ।
योभन्दा अगाडि पनि अब अर्जेन्टिनाले पनि लगेको होइन, यसपालि पनि लान्छ है।
त्यसमा पनि लान्छ।
हस् हस्, कुरा गरिदिनु भयो, धन्यवाद।
हस्।
हेलो बाबुहरू, नमस्ते। तिम्रो नाम के हो?
श्री भक्त बुढा।
तिम्रो?
विजय कुमार बुढा।
अनि वर्ल्ड कप हेरिरहेछ? यसपालि कसले जित्छ?
अर्जेन्टिना। अर्जेन्टिना।
तिमी अर्जेन्टिना हो? तिमी के?
स्पेन।
स्पेन हो? स्पेनले जित्छ है यसपालि, होइन? अर्जेन्टिना कसरी जित्छ अर्जेन्टिना? तिमी मेसी हो? मेसीको फ्यान हो? हो, अर्जेन्टिनाले जित्छ है, स्पेनले लान्छ है? है अँ त यामल है, क्या खतरा यङ छ है।
हालिहाल्छ। अब मेसी टिचर अनि यामाल त्यो स्टुडेन्ट का।
हो र?
मेसी बुढो भइहाल्यो अब।
अँ है, मेसी बुढो भइहाल्यो है, सक्दैन है?
सक्छ सक्छ।
सक्छ?
सक्दैन।
सक्दैन?
सक्छ।
हो, ल कुरा गरिदेऊ बाबुहरू, धन्यवाद। भाइको नाम के हो?
मेरो नाम रिदम शाह ठकुरी।
रिदम?
शाह ठकुरी।
रिदम शाह ठकुरी। वर्ल्ड कप हेरिराख्नु भएको छ?
हजुर।
अब यसपालिको महाभिडन्तमा कसले बाजी मार्ला?
योपालि त अर्जेन्टिनै हो।
अर्जेन्टिना नै हो? तपाईँ अर्जेन्टिनाको फ्यान हो?
हजुर।
अनि अर्जेन्टिना त पहिला गोलै हान्दैन त नि, लास्ट लास्टमा फेरि।
अब त्यो अर्जेन्टिनाको गेम भने कस्तोसँग परेको नि अब हुन्छ नि, त्यस्तो साह्रो एक्सपिरियन्स नभएको, अनि के भन्छ त्यो लेट गेममा हुन्छ नि प्रेसरमा खेल्ने बानी छ नि त अर्जेन्टिनालाई, अनि त्यही भएर लास्टमा चाहिँ जित्छ।
लास्टमा जित्छ है।
हजुर।
स्पेन पनि राम्रो छ त, युरो 2024 को विजेता हो नि त।
अब हेरौँ के हुन्छ, खेल जे पनि हुनसक्छ।
जे पनि हुनसक्छ है, तर जे होस् अर्जेन्टिनाले नै लैजाओस् भन्ने।
अर्जेन्टिनाले लैजान्छ योपालि।
भाइ मेसीको फ्यान हो?
होइन, म्याराडोनाको।
म्याराडोनाको? ए ल, thank you भाइ, कुरा गरिदिनु भयो।
हस्।
यहाँ भाइहरू चाहिँ खेल्दै रहेछ क्या फुटबल। अब यो फुच्चेहरूलाई पनि एकचोटि सोध्नु मन लाग्यो मलाई। ए भाइ हो, एकछिन रोक त, वर्ल्ड कप हेरिरहेछ कि छैन? हेरिरहेछ फुटबल?
भिडियोमा राख्नुपर्छ नि फेरि। भिडियोमा राख्नुपर्छ।
कसले जित्छ यसपालि वर्ल्ड कप?
युट्युबमा फेरि।
यो वर्ल्ड कप कसले जित्छ?
स्पेन,
स्पेन हो?
अर्जेन्टिना गप गप।
स्पेन, स्पेनै हो? वा, स्पेनको फ्यान।
रोनाल्डोको फ्यान हो।
रोनाल्डो फ्यान हो?
रोनाल्डोको फ्यान हो त, रोनाल्डो हाल्यो। स्पेनले जितोस् के, अनि रिभेन्ज दियोस्। अर्को पालिमा रोनाल्डो जित्छ नि त।
ल हो
रोनाल्डो अर्को पालि खेल्छ, जुनियर के अलि रिटायर भयो रोनाल्डो छोरा खेल्छ अर्को वर्ल्ड कपमा।
हो, ल ल ल ल ल, तिमीहरू खेलिरहेको छ ल, आउँछ भाइ आउँछ है त।
नेपाललाई
नेपालमा चाहिँ धेरै अर्जेन्टिनाको फ्यानहरू भेटियो होइन, सायद अर्जेन्टिनाले पनि जित्न सक्छ, किनभने लास्ट लास्ट आवरमा आएर एकदमै आक्रामक तरिकाले खेलिरहेको छ, त्यसैले अर्जेन्टिनाले जित्छ भन्ने चाहिँ एकदमै सम्भावना छ। तर स्पेन पनि एकदमै कडा प्रतिद्वन्द्वी हो, भन्न सकिँदैन गाइस, गेम कसले जित्छ। अर्जेन्टिनाले पनि जित्न सक्छ अनि स्पेनले पनि जित्न सक्छ। जसले जिते पनि उहाँहरूलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु। र गाइस, भिडियो अन्तिमसम्म हेरिदिनु भयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद। भिडियो मन पर्यो भने प्लिज लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। आजलाई बाई बाई।